के भन्छ अरे, मुड, टेन्स, त्यसपछि भोइस अनि आस्पेक्ट्स है लाई चाहिँ यसले फोकस गरिरहेको पनि सेन्टेन्सको यसले मुड, टेन्स र भोइसमा त कम्पलसरी रूपमा चाहिन्छ नै, किनभने बिना एक्जुलरीको चाहिँ भोइस चाहिँ हुँदैन। त्यसपछि डिफ्रेन्ट आस्पेक्ट्सहरू हुन्छ ग्रामेटिकल, त्यसको चाहिँ एक्जुलरी भर्बको ठुलो महत्त्व रहेको हुन्छ। अब कुरा गर्नुपर्दा यो एक्जुलरी भर्बलाई चाहिँ हामी टु टाइप्सले चाहिँ के गर्छौँ त, स्टडी गर्छौँ है। जसमा चाहिँ फर्स्टमा के हुन्छ त, प्राइमरी हुन्छ भने नेक्स्टमा चाहिँ मोडल एक्जुलरीहरू छ है। अब प्राइमरी एक्जुलरी अन्तर्गत चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि यहाँहरू प्राइमरीमा चाहिँ हामीले पढ्नुपर्ने छ भर्ब do हुन्छ है। त्यसै गरी यसमा चाहिँ प्राइमरीमा अर्कोमा चाहिँ हामी भर्ब बीको कुरा गर्छौँ अनि त्यसपछि अर्को चाहिँ भर्ब have रहेको छ है। यो चाहिँ प्राइमरीमा। अब डुको चाहिँ do, does र did छ। त्यस्तै बीको चाहिँ पाँचवटा रूप हुन्छ, is, am, are, was, were हुन्छ र ह्याभको चाहिँ ह्याज, have र ह्याड हुन्छ। त यो कुरा चाहिँ प्राइमरी एक्जुलरी अन्तर्गत पर्छ भने हामी मोडल एक्जुलरीमा के के कुराको चर्चा गर्छौँ? स्याल अनि सुड भयो है, त्यसै गरी will अनि वुड भयो अनि can, could, त्यसै गरी हाम्रो मे अनि माइट छ। अनि अगाडि चाहिँ हामी यसै अन्तर्गत मस्ट र निडको कुरा गर्छौँ है। त आजको यो चाहिँ क्लासमा हाम्रो मेन फोकस भनेको के हो त, यो मोडल एक्जुलरीसँग हामी बेस्ड भएर चाहिँ क्लासलाई अगाडि बढाउनेछौँ है। र यो मोडल एक्जुलरीको युज भनेर धेरै ठाउँमा सोधिरहन्छ, यो use of modal auxiliary verb। अनि यो खास गरी चाहिँ 8देखि 12 क्लाससम्मै यो टपिक मोडल एक्जुलरीको युज होइन दिइरहेको छ। त्यसैले यसमा चाहिँ हामी आज मोडल एक्जुलरीको बारेमा नै फोकस गर्छौँ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने भयो कि यो मोडल एक्जुलरी भर्ब चाहिँ के हो है। त्यो मोडल एक्जुलरी भर्ब भनेर कस्तो भर्बलाई भनिन्छ? यसमा चाहिँ यो मोडल एक्जुलरी भर्बले चाहिँ मेन भर्ब जुन हुन्छ नि है, मेन भर्बलाई नर्मली एक्जुलरीले के गर्ने, हेल्प नै गर्ने हो। खास गरी मिनिङ चाहिँ स्पेसल टाइप्स अफ मिनिङ निकाल्नको लागि चाहिँ मेन भर्बलाई हेल्प गर्ने भएर यसलाई हेल्पिङ भर्ब पनि भनिन्छ। र चाहिँ यसले कस्तो किसिमले चाहिँ हेल्प गर्छ मोडल एक्जुलरीले मेन भर्बलाई भन्दाखेरि सबभन्दा पहिले हामी त्यसमा नेसेसिटीका कुरा गर्छौँ। यदि मेन भर्बबाट नेसेसिटीको मिनिङ ल्याउनु छ भने हामी त्यहाँ मोडल एक्जुलरी भर्बको युज गर्छौँ। त्यसै गरी चाहिँ नेसेसिटी पछि पोसिबिलिटीका कुरा गर्छौँ है। पोसिबिलिटी चाहिँ सो गराउनको लागि हामी मोडल एक्जुलरीको युज गर्छौँ। त्यस्तै इन्टेन्सनको लागि हामी गर्छौँ है। त्यसै गरी सजेसन बुझाउनको लागि गर्छौँ। यी आदि कुराहरू छ, जस्तो कि प्रोहिबिसन है, प्रोहिबिसन बुझाउनको लागि चाहिँ हामी मोडल एक्जुलरीको युज गर्छौँ। एबिलिटी सो गर्नु छ भने एबिलिटी बुझाउनको लागि हामी चाहिँ के गर्छौँ त, मोडल एक्जुलरीको युज गर्छौँ। त्यसै गरी इन्फर भनेको होइन, गेस गर्नु बुझाउनु छ भने पनि हामी त्यहाँ मोडल एक्जुलरी भर्बकै युज गर्छौँ। त आजको क्लासमा हामी केही इम्पोर्टेन्ट चाहिँ मोडल एक्जुलरीहरूको युज सम्बन्धी कुराको बारेमा चर्चा गर्नेछौँ। किनभने यो खाली ठाउँ दिएर होइन, "Insert the suitable modal auxiliary in the blanks to complete the meaning of the sentence" भनेर क्वेसनहरू सोधिन्छ। र यो चाहिँ नर्मली 8देखि 12 क्लाससम्मै चाहिँ यस्तो मोडल एक्जुलरीको युज सम्बन्धी क्वेसनहरू सोधिन्छ। त आज हामी चाहिँ विस्तृत रूपमा चाहिँ सबै मोडल एक्जुलरी भर्बहरूको स्पेसल मिनिङ चाहिँ यसले कस्तो क्रिएट गर्छ सेन्टेन्समा, त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ है। त मैले यहाँ स्टार्ट गरेँ। फर्स्टमा चाहिँ हामीले मोडल एक्जुलरी पढ्नुपर्दा फर्स्टमा हामी चाहिँ क्यानको युजबारे पढ्नेछौँ है। क्यानको चाहिँ कस्तो कस्तो युज हुन्छ भनेर हामी यहाँ चर्चा गर्नेछौँ। त फर्स्टमा क्यानको युजको बारेमा चर्चा गर्नुपर्दा यसले चाहिँ एबिलिटी, क्यानले चाहिँ एबिलिटी है, यो भनेको क्षमतालाई जनाउँछ। खास गरी एबिलिटी भने पनि यसले चाहिँ प्रेजेन्ट, वर्तमानको एबिलिटीलाई चाहिँ जनाउनको लागि हामी क्यानको युज गर्छौँ। र मैले चाहिँ यो रेफरेन्सको लागि मैले रोन कोवान भन्ने राइटर छ है, उसको ग्रामर बुकबाट मैले रेफरेन्स लिएर यो भिडियो चाहिँ तयार पार्दैछु है। के अरे ग्रामर फर टिचर्स भन्ने रोन कोवानले चाहिँ लेखेको एउटा बुक हो, जसलाई मैले आधार बनाएर यहाँ मोडल एक्जुलरीहरूको युज सम्बन्धी चर्चा गरिरहेको छु। फर्स्टमा चाहिँ क्यानको कुरा गऱ्यौँ। यसले चाहिँ के गर्दैछ त? एबिलिटी बुझाउँदैछ, कसैको क्षमता बुझाउँदैछ। जस्तो उदाहरणको लागि, उदाहरण एक्जाम्पलको लागि हामी के लिन सक्छौँ कि I can है लिफ्ट 200 पाउन्ड्स है भनेर यहाँ मैले सेन्टेन्स राखेँ। अब यहाँ के भनेछ कि I can lift 200 pounds भने 200 पाउन्ड्सलाई लिफ्ट गर्ने, लिफ्ट गर्नु मतलब उठाउनु है। त उठाउने चाहिँ के छ त? मसँग क्षमता छ है। त्यसरी चाहिँ कुनै कुराको क्षमता बुझाउनु छ भने हामी के गर्छौँ भने can model एक्जुलरीको चाहिँ युज गर्छौँ। अर्को इक्जाम्पल दिएँ है, he can jump हो, he can jump 5 feet high। अब यहाँ मैले लेखेँ he can jump 5 feet high, मतलब उसले चाहिँ उसको एबिलिटी के छ, 5 फिट चाहिँ हाई उसको जम्प गर्ने के छ त? यो एबिलिटी छ। भनेपछि जम्प भनेको यो मेन भर्ब हो र यो मेन भर्बलाई चाहिँ यो क्यानले के गरिदियो त? एक्स्ट्रा मिनिङ एड गरिदियो र जसले के गरायो त? उसको यो व्यक्तिको चाहिँ एबिलिटी जनायो है। यसरी चाहिँ पहिलोमा हामीले के गर्यो त? क्यानको युज एबिलिटी सो गर्नको लागि चाहिँ हामी गर्छौँ। त्यसै गरी हामी सेकेन्ड युजतिर जाउँ। सेकेन्ड युजमा चाहिँ पर्मिसन है, पर्मिसन छ सेकेन्ड युजमा। यो पर्मिसनलाई हामी अनुमतिको रूपमा लिन्छौँ, नेपालीमा अनुमति हुन्छ। अब यो अनुमति चाहिँ के त? गिभ एन्ड टेक दुइटैको लागि हुन्छ है। पर्मिसन माग्न र पर्मिसन दिन दुइटैको लागि चाहिँ हामी के गर्छौँ त? यो क्यानको युज गर्छौँ। ओके, यदि हामीले पर्मिसन लिनु छ वा पर्मिसन दिनु छ भने हामी क्यानको युज गरेर चाहिँ के गर्न सक्छौँ? पर्मिसन लिन वा दिन सक्छौँ। उदाहरणको लागि "Can I use your bike" भन्छ है। त यहाँ के गरिरहेछ? आस्किङ पर्मिसन भइरहेछ कि "Can I use your bike?" तिम्रो बाइकमा युज गर्न सक्छु भनेर यसले क्यानले के देखाइरहेछ? यहाँ अनुमति मागिरहेछ, पर्मिसन मागिरहेछ भने यसलाई पर्मिसन दिनु छ भने के भन्न सकिन्छ? You can है use, you can use my bike है। You can use, use गर्न सक्ने, युज गर्नको लागि चाहिँ के दिएको त? क्यानले पर्मिसन दिएको हो कि "You can use my bike", तिमी मेरो बाइक चाहिँ लिन सक्छौ वा युज गर्न सक्छौ। यसरी चाहिँ के गरेको हो? क्यानले के को काम गरेको छ त? पर्मिसनको काम गरेछ। ओके, यसै गरी हामी थर्ड युजमा जान्छौँ, क्यानको थर्ड युजमा जान्छौँ। थर्ड युजमा चाहिँ क्यानको के रहेछ भन्दाखेरि सजेसन है। हामी सजेसनको लागि पनि, सजेसन भनेको सल्लाह र सुझाव, सल्लाह दिनको लागि पनि हामी के गर्छौँ त? क्यानको युज गर्छौँ। जस्तो उदाहरणको लागि, एक्जाम्पलको लागि हामी यहाँ लिउँ, जस्तो कि you can't tell her about my accident है। You can't tell her about my accident, एक्सिडेन्टको बारेमा भन्नु हुँदैन। किन भनेपछि, किन भन्दाखेरि SHOCK सक, यसलाई म अगाडि बढाउँछु, the shock would be too much। यहाँ के भन्यो भनेपछि you can't tell her about my accident, मेरो एक्सिडेन्टको बारेमा उसलाई खबर नदेऊ है। यो सल्लाह दिँदैछ। किन? किनभने यदि त्यो एक्सिडेन्टको बारेमा थाहा भयो भने उसलाई चाहिँ एकदमै सक हुन्छ है। त्यही भएर चाहिँ एक्सिडेन्टको बारेमा उसलाई खबर नदेऊ भनेर के गरेको छ? यहाँ सल्लाह दिन खोजिरहेछ। त एउटा हामी के गर्छौँ त? पहिला के थियो? हामी एबिलिटीको लागि, त्यसपछि पर्मिसनको लागि, त्यसपछि यो के भयो त? सजेसनको लागि पनि हामी के को युज गर्छौँ? क्यानको युज गर्छौँ। त्यसै गरी क्यानको अर्को युजतिर जाउँ है। क्यानको अर्को युजमा छ स्पेक्युलेसन भन्छ, स्पेक्युलेसन। ओके, स्पेक्युलेसन भनेपछि कस्तोलाई भनिन्छ भनेपछि यसलाई हामी गेस भनेर भन्न सक्छौँ है। गेस गर्नको लागि मतलब अनुमान, कुनै कुराको अनुमान लगाउनको लागि पनि हामी के को युज गर्छौँ त? क्यानको युज गर्न सक्छौँ है। एक्जाम्पलको रूपमा हामीले यहाँ जसरी कि नाउ है, who can that be at the door है। अब यहाँ भनेको छ now who can be that, के भन्छ, who can that be at the door, मतलब ढोकामा यो व्यक्ति जो अहिले ढोकामा छ त्यो व्यक्ति को होला है। भनेको छ कि now who can that be at the door, यो ढोकामा हुने जुन व्यक्ति छ है त्यो को होला भनेर हामी यसले के क्यानले के जनाइरहेको छ त, गेस गर्न जनाइरहेको छ, अनुमान गर्नको लागि चाहिँ युज गरिरहेछ है। यसरी चाहिँ स्पेकुलेसन वा गेस गर्नको लागि पनि यो हाम्रो जुन कन्टेक्स्ट हुन्छ नि, कन्टेक्स्ट, यो कन्टेक्स्ट जुन हुन्छ नि अगाडि पछाडिको, त्यसले हामीलाई मद्दत गर्छ कि हामीले कुन मोडल एक्जिलरी भर्बको युज गर्छौँ। यदि त्यहाँ गेसको लागि, स्पेकुलेसनको लागि चाहिँ हामीलाई मोडल एक्जिलरी भर्ब युज गर्न भनिरहेछ भने हामी त्यहाँ के को युज गर्छौँ, क्यानको युज गर्न सक्छौँ। जस्तो कि he can be Ram मानौँ है। अब यहाँ के भन्यो, he can be Ram, भित्र कोही बसिरहेछ, ढोकामा ढ्याकढ्याक गर्यो अनि सोच्छ कि now who can that be at the door। अब अर्को मान्छेले गेस गर्दैछ he can be Ram, त्यो राम हुन सक्छ। यसरी हामी गेस गर्नको लागि पनि के को युज गर्छौँ त, मोडल एक्जिलरी क्यानको युज गर्छौँ। अब हामीसँग लास्ट युज रहेको छ क्यानको, लास्ट युज रहेको छ जुन रहेको छ डिसबिलिफ है। डिसबिलिफ भनेको के हो त, अविश्वास, मतलब विश्वास नलाग्ने ठाउँमा पनि हामी के गर्न सक्छौँ त, यो मोडल क्यानको युज गर्न सक्छौँ। जस्तो कि उदाहरणको लागि है, you can't be serious है। अब यहाँ भन्छ you can't be serious, मतलब अविश्वास लाग्यो कुनै कुरा, एले चाहिँ बीलाई कुनै कुरा भनेछ नर्मली होइन, अब बीले त्यो कुरालाई के गरेको छ त, एकदम सिरियसली लिइसकेको छ, जबकि एलाई चाहिँ विश्वास थिएन कि त्यो कुरालाई बीले त्यति सिरियसली लिन्छ भनेर। कुनै कुरा एले चाहिँ बीलाई भन्यो नर्मल तरिकाले, बीलाई विश्वासै थिएन कि यसले चाहिँ सिरियसली त्यो कुरालाई लिन सक्छ है। त्यस्तो अवस्थामा अविश्वास सो गर्नलाई के भन्छ त, you can't be serious भनेर यहाँ चाहिँ के जनायो त, अविश्वास जनायो, डिसबिलिफ जनायो है। त यो चाहिँ हामी गऱ्यौँ ओभरअल क्यानको युज। अब हामी कुडको युजमा जान्छौँ। ओके, कुडको है हाम्रो अब सेकेन्ड के छ त, 2 नम्बरको हामी मोडलको कुरा गर्दैछौँ, COULD could है। कुडको पहिलो युजको कुरा गर्नुपर्दा फर्स्टमा हामी एबिलिटी नै युज गर्छौँ है, तर यो एबिलिटी कस्तो हुन्छ त, पास्ट एबिलिटी हुन्छ। जसरी क्यानले चाहिँ प्रेजेन्ट एबिलिटी सो गर्छ, त्यसै गरी कुडले चाहिँ कस्तो एबिलिटी सो गर्छ भन्दाखेरि पास्ट एबिलिटीलाई चाहिँ कुडले सो गरिरहेको हुन्छ। जस्तो कि एक्जाम्पलको लागि यहाँ लियौँ हामी है, एक्जाम्पलको लागि लिन्छौँ when I was 18, जब म 18 वर्षको थिएँ है, I could run faster and longer। मतलब यसले के जनायो कि जब म 18 इयर्सको थिएँ है, यहाँ भनिरहेको छ कि when I was 18, जब यो 18 इयर्सको छ त्यो त पास्टको कुरा भयो होइन। यो कुडले पास्ट एबिलिटी जनायो कि के जनायो, he could run होइन, person could run faster and longer, धेरै फास्ट पनि दगुर्थ्यो र धेरै लामो समयसम्म के गर्न सक्थ्यो त, दगुर्न सक्थ्यो। That is his past ability. So कुडको युज हामी के को लागि गर्छौँ त, एउटा पास्ट एबिलिटीको लागि पनि गर्छौँ। त्यसै गरी हाम्रो अर्को युज रहेको छ, हामी कुडमै छौँ, कुडको अर्को युज हुन्छ पर्मिसन है। पर्मिसन भनेपछि जसरी क्यानको युज गरेको थियो नि हामीले पर्मिसनको लागि, to take or give permission, permission भनेपछि अनुमति, त्यसको लागि हामी कुडको युज पनि के गर्न सक्छौँ त, गर्न सक्छौँ। जसरी कि इक्जाम्पलको लागि हामी लियौँ है, could I take your pen है, could I take your pen भनेर यहाँ के गर्यो त, पर्मिसन मागिरहेछ है, पर्मिसन मागिरहेछ। कुडको अर्को युजमा पोसिबिलिटी छ। पोसिबिलिटी भनेको के हो त, कुनै कुराको सम्भावना हुनुलाई हामी के भन्छौँ त, पोसिबिलिटी भन्छौँ है। पोसिबिलिटी सो गर्नलाई पनि हामी के को युज गर्न सक्छौँ, क्यानको युज चाहिँ गर्छौँ। एक्जाम्पलको रूपमा लियौँ हामी, जस्तो कि it could rain, it could rain भनेर हामी के देखाउँछौँ त यहाँ, it could rain, अब टुडे जोडिदिउँ होइन, it could rain today.
आज पानी पर्न सक्ने के छ त यसले जनायो, कुडले के जनायो त? सम्भावना जनायो। त यस्तो सम्भावना सो गर्नलाई पनि, पोसिबिलिटी सो गर्नलाई पनि हामी के युज गर्न सक्छौँ त? कुडको युज गर्न सक्छौँ। त्यो पहिले पुरै रिफरेन्स के गरिरहेछ त? रोन कोवान भन्ने राइटर छ है, ग्रामेरियन छ, उसको ग्रामर फर टिचर्स भनेर बुक छ। त्यो बुकलाई मैले रिफरेन्स लिएर चाहिँ यो सबै नियमहरू चाहिँ मैले लेखिरहेको छु है त। अब पोसिबिलिटी जनाउनलाई पनि हामी के गर्छौँ त? कुडको युज गर्छौँ भन्ने कुरा यहाँ चाहिँ ग्रामरमा उल्लेख भएको छ है। अब मैले अर्को लिएँ, अब मेको युज गरेँ है त। 3 नम्बरमा हामी मेको युज गरौँ। मेको फर्स्ट युजमा, ओके, मेको फर्स्ट युज भनेको पोसिबिलिटी हो। यसलाई भर्खर हामी कुडको युजमा पढाएको थियौँ, पोसिबिलिटी हो। यसलाई हामी सम्भावना भनेर भन्छौँ। ओके, पोसिबिलिटीको लागि, सम्भावनाको लागि चाहिँ हामी के गर्छौँ त? मेको युज चाहिँ हामी गर्छौँ है। जस्तो इक्जाम्पलको लागि यहाँ लिउँ, इक्जाम्पलको लागि लिउँ, he may be the man we are, he may be the man we are looking for है, but I am not sure. हेरौँ यहाँ, मानौँ कि केही व्यक्तिहरूले हैन कसैलाई खोज्दैछ हो, खोज्दैछ। अब खोज्दैछ के को आधारमा भन्दाखेरि उसको अब हुलियाका आधारमा खोजेको हुनसक्छ वा उसको गेटअपको आधारमा खोजिरहेको हुनसक्छ हैन। र मान्छेले भेटायो पनि है, तर भेटाउन त भेटायो, तर के छ त्यो स्योर छैन कि उनीहरूले खोजेको मान्छे चाहिँ उही हो भनेर। यहाँ भनेको छ नि, but I am not sure है। त स्योर छैन भने उसले के गर्छ? सम्भावना मात्र चाहिँ यहाँ जनाउन खोज्छ। त्यसैले के भनेछ, he may be है, he may be the man we are looking for, हामीले खोज्न लागेको मान्छे यही हुन सक्छ भनेर सम्भावना चाहिँ यहाँ के गरेको छ, देखाउन खोजेको छ। त्यही भएर हामी के गर्न सक्छौँ, यहाँ मेको युज गर्न सक्छौँ। मेको युज त एउटा पर्मिसनको लागि पनि हुन्छ है, यो धेरै युजुअल हो। अनुमतिको लागि चाहिँ हामी मेको युज गर्छौँ, जस्तो मे I come in भनेर होइन युज गरिरहन्छौँ। त मेको युज के को लागि भयो त, हामी के को लागि लेख्न सक्छौँ, पर्मिसनको लागि हामी मेको युज गर्न सक्छौँ। ओके, पर्मिसन भनेपछि के हो त, अनुमति है। र यो क्यान र कुड भन्दा यो बढी फर्मल छ है। पर्मिसन भनेको यो बढी, सबभन्दा बढी फर्मल भनेको के हो त, मेको युज गरेर हामी पर्मिसन लिन्छौँ। क्यान भनेको अलिकति इन्फर्मल टाइपको भयो, अनुमति लिँदा क्यानको युज गर्दा बढी इन्फर्मल टाइप भयो है। Can I come in sir भन्नलाई चाहिँ त्यति उपयुक्त मानिँदैन है। तर पर्मिसन चाहिँ एकदम फर्मल सो गर्नु छ भने हामी त्यहाँ मेको चाहिँ युज गर्न सक्छौँ है। जसरी कि अहिले भर्खर भन्यौँ होइन, मे I come in भनेर, सरी मे I come in भनेर हामी के गर्न सक्छौँ, पर्मिसन माग्न सक्छौँ होइन। अनि उसले चाहिँ पर्मिसन दिँदा के भन्न सक्छ त, यस you मे भनेर चाहिँ पर्मिसन दिन सक्छ। यस you मे भनेर के भयो त, पर्मिसन दिएको हो। Yes you may come in भनेर पनि के गर्न सक्छ त, पर्मिसन दिन सक्छ। त त्यसैले पर्मिसनको लागि पनि हामी के गर्छौँ त, मेको चाहिँ युज गर्छौँ। त्यसै गरी मेको एउटा इम्पोर्टेन्ट युज के छ भन्दाखेरि यो पोसिबिलिटीको लागि हो है। पोसिबिलिटी देखाउनलाई पनि हामी के को युज गर्छौँ त, मेको युज गर्छौँ। ओके, पोसिबिलिटी देखाउनलाई पनि हामी मेको युज गर्न सक्छौँ। पोसिबिलिटी भनेको के भइहाल्यो त, सम्भावना भयो है। पोसिबिलिटी देखाउनलाई पनि के गर्न सक्छौँ त, हामी मेको युज गर्न सक्छौँ। अब मेको पोसिबिलिटी देखाइराख्दा होइन, पोसिबिलिटी कति छ त, मोर देन 50 है त, मोर देन 50 पर्सेन्टेज। यो मतलब बढी सम्भावना, सम्भावना त सम्भावना, तर बढी सम्भावना देखाउनलाई हामी के गर्छौँ त, मेको युज गर्छौँ। जस्तो कि मानौ कि पुरै कालो बादल लागिरहेछ है, बादल कालो एकदम भइसकेको छ, गड्याङ गुडुङ भइरहेछ होइन। त त्यहाँ के हुन्छ, it may rain सुन है, तुरुन्तै पानी चाहिँ पर्नेवाला छ भनेर यसले के देखाउँछ त, बढी सम्भावना देखायो कि पानी पर्ने सम्भावना के छ त यहाँ बढी छ भनेर हामी के गर्छौँ त, मेको युज गर्छौँ। त एउटा चाहिँ मेको युजमा हामी के पढ्यौँ, पोसिबिलिटीको के अरे पर्मिसनको कुरा गऱ्यौँ भने अर्को मेमा हामी के गर्यौँ त, यो सम्भावनाको कुरा गऱ्यौँ। त्यसै गरी अर्को रहेको छ हामीसँग माइट। ओके, अर्को चाहिँ हामीसँग यहाँ रहेको छ 4 नम्बर वा 5 नम्बर के होला, माइटको युज गरौँ है त।
त माइटमा पनि एउटा त सम्भावना नै हो। सबभन्दा पहिले एउटा चाहिँ माइटको युजमा के हो त? सम्भावनाकै कुरा गर्छ यसले। तर सम्भावना के हुन्छ? सम्भावना के भयो त्यसमा? यसमा चाहिँ लेस देन 50% भयो। ओके, लेस देन 50% मतलब सम्भावना के छ त? यो भन्दा यसको सम्भावना के जनायो त? कम जनायो के, कम सम्भावना छ। जस्तो कि गड्याङगुडिङ भइरहेछ, बादल त्यतिकै एकदम हेभी छैन हैन, पानी पर्ला पर्ला जस्तो छैन, तर हामी के गर्न सक्छौँ त? पानी पर्न सक्ने सम्भावना छ नर्मल तरिकाले भन्छौँ हैन, तर त्यसमा चाहिँ सम्भावना कम छ, लेस देन 50% छ भने हामी के भन्न सक्छौँ त? It might rain today भनेर हामी भन्न सक्छौँ। र पानी यसमा नपर्न पनि सक्छ। यसमा सम्भावना मेमा सम्भावना बढी हुन्छ, तर माइटको कुरा गर्दा के हुन्छ त? सम्भावना कम देखिन्छ। ओके, माइटको हामी अर्को युजतिर जाउँ। माइटको अर्को युजमा के छ भन्दाखेरि यसले चाहिँ गेस गरेको जनाउनलाई पनि हामी के गर्छौँ त? माइटको युज गर्छौँ। ओके, स्पेक्युलेसन भनेर भन्छ यसलाई। गेस स्पेक्युलेसन भन्ने वर्ड चाहिँ यहाँ ग्रामरमा युज गरिएको छ। यसलाई स्पेक्युलेसन भनेको के हो त? गेस गरेको हो है। अब यसको इक्जाम्पलको लागि हेरौँ हैन, स्योर हुँदैन कुनै कुरा, गेस गरे हुन्छ भने स्योर हुँदैन, त्यस्तोको लागि अब इक्जाम्पलमा यहाँ हेरौँ। In 2000 they might have been, के छ, they might have already been living in Pokhara है। इन 2000 मा चाहिँ they might have been already been living in Pokhara भनेर सेन्टेन्स दिइरहेछ, तर के छ त? I am not sure, तर म स्योर छैन भनेको मतलब यसो गरौँ न, यो चाहिँ त्यति क्लियर भएन कि एक्जाम्पल, यसो गरौँ न है, they might have stolen my books मानौ हैन, अनि I am not sure. यहाँ हेर है, अब कसैको किताब चाहिँ चोरी भयो, कसैको किताब चाहिँ के भयो त? हरायो हो। त त्यो हराइसकेपछि उसले चाहिँ के गेस गर्छ त? त्यहाँ केही विद्यार्थीहरू छ, फटाहाहरू छ 4-5 जना हैन, जसले चाहिँ यो काम गरेको हुन सक्छ, उसले गेस गर्छ, तर के छ त? ऊ स्योर छैन कि उसैले चोरेको होला है। त यहाँ के भइरहेछ? गेस गरिरहेछ के बदमास छन् हैन, बदमासी बढी गर्छन् भने उनीहरूले किताब चोरेको के हुन सक्छ त? हुन सक्छन् भनेर हामी गेस गरेको हो। They might have stolen my books भनेर भन्छ, तर I am not sure. यसले चाहिँ के देखायो त? ऊ स्योर छैन भन्ने कुरा है। यसरी चाहिँ हामीले के गर्यौँ त? यति गर्यौँ। अब अगाडि छ हामीसँग, अगाडि अर्को पेज लिउँ है। अगाडिसँग हामीसँग छ should. Okay, हामी अर्को मोडलको कुरा गर्छौँ जुन रहेको छ should. अब सुडको युजको लागि चाहिँ सुडको युजमा फर्स्ट युज चाहिँ छ एडभाइस है। एडभाइस भनेको सल्लाह सुझाव हो। यसलाई सल्लाह भन्दा नि सुझाव लेख्दा राम्रो हुन्छ है। यो भनेको सुझाव दिनु हो। ओके, अब यसको चाहिँ एक्जाम्पलको रूपमा चाहिँ हामी एडभाइस यदि मानिएन भने के हुन्छ, हामीलाई नेगेटिभ इम्प्याक्ट चाहिँ के हुन सक्छ, पर्न सक्छ है त। जस्तो कि उदाहरणको लागि खास गरी यो डक्टरले एडभाइस दिने काम गर्छ, वकिलले एडभाइस दिने काम गर्छ। भनेको मतलब एडभाइस जसले पनि दिन सक्छ है, प्यारेन्ट्सले पनि दिन सक्छ, तर एडभाइस कस्तो कन्डिसनमा दिन्छ, यदि त्यो एडभाइसलाई हामी मानेनौँ भने हामीलाई के हुन सक्छ त, नेगेटिभ इम्प्याक्ट हैन, त्यसको चाहिँ हामी माथि खराब चाहिँ असर पर्न सक्छ। त्यस्तो अवस्थामा हामी चाहिँ एडभाइसको युज गर्छौँ। जस्तो उदाहरणको लागि डक्टरले भन्छ you should take medicine. अब डक्टरले के भन्दै you should take medicine हैन, तिमीले चाहिँ मेडिसिन लिनुपर्छ भनेर एडभाइस दियो। यदि मेडिसिन लिएन भने के हुन्छ, कन्डिसन वर्स हुन सक्छ है, झन् खराब कन्डिसन हुन सक्छ। त्यही भएर सुडको युज चाहिँ के को लागि हुन्छ त, एडभाइसको लागि हामी युज गर्न सक्छौँ है। अब यसै गरी चाहिँ बाँकी मोडल एक्जिलरीहरूको लागि अर्को पार्ट चाहिँ भिडियो म बनाउने छु है। चाहिँ यो के भन्छ अरे स्मार्ट क्लाससँग कनेक्टेड रहनुहोला। यो भिडियो लामो हुन गयो। अब चाहिँ अर्को जुन बाँकी छ मस्टको हैन, अनि अरू अरू जुन एक्जिलरीहरू छ, निड अट टूहरू छ हैन, यसै गरी चाहिँ बाँकी जुन जति पनि मोडल एक्जिलरीहरू छ, will छ बाँकी, स्याल छ बाँकी, यिनीहरूको बारेमा चाहिँ हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।
Be smart, learn smartly and just be connected with Smart Class. Thank you very much.